पालिकाको पनि त कमजोरी छ नि त। अहिले नगर अस्पताल भइदिएको थियो भने
कस्तो कमजोरी छ? मैले तपाईँलाई अहिले भर्खर के भने, नगर अस्पताल बनाउने जग्गा चाहिँ उसले लगेर कहाँ बनाउने त? मैले खोजेको हो नि त बनाउनु।
जस्तो अन्यत्र ठाउँ पनि त जग्गा व्यवस्थापन गर्न सक्थ्यो होला नगरपालिकाले।
कहाँ छ, कहाँ छ त, कहाँ? पहिलाको सिटी अस्पताल त्यहाँ हो भनेर हामीले बुझेका छौँ होइन। त्यो सिटी अस्पताल भन्नाले त्यहाँको त तपाईँको चाहिँ त्यो हाम्रो माताहरूको अस्पताल भनेर बुझेका छौँ। उहाँहरूले रातारात खोइ कसले गर्छ निर्णय होइन, उहाँहरूले लानु हो। उहाँहरूले जग्गा लगिसकेपछि मैले कहाँ बनाउने भने क्या, त्यो जग्गा तुरुन्त मलाई दियोस्, सुरु गर्छु म, यसपालिकै बजेटमा राखिदिन्छु पैसा। चरणबद्ध तरिकाले आन्दोलन गर्छौँ, जो हामी दबाब दिन्छौँ।
यो भनेको सरकारकै तर्फबाट हुने हो।
सरकारको भन्नाले धरानी जनताको तर्फबाट हुने हो नि। म धरानी जनता हो एउटा कुरा, नम्बर एकमा म पहिला चाहिँ धरानको होइन सिटिजन हो, त्यस पछाडि नगर प्रमुख हो। त्यसले गर्दाखेरि अब त्यो ऊबाट चाहिँ जानुपर्छ। र यत्रो ठुलो कुराहरू भइरहँदा म नगर प्रमुख हुँ भनेर चुप लागेर बस्नु म चाहिँ सक्दिनँ।
बिमा बोर्डमा सम्पर्क गर्दाखेरि के कुरा आयो सर?
यो चाहिँ अब संसारभरि भएको प्रयोग यस्तै छ भनेर भन्नुभयो। मैले उहाँलाई अलिकति के अरे सम्झाएँ पनि होइन। अब संसारभरि त के के छ नि होइन, संसारभरि त थुप्रै कुराहरू छ। अब जस्तै यहाँको हाम्रो सिटी अस्पताल खोल्ने तपाईँको चाहिँ नि के अरे जग्गा पनि बिपी अस्पतालले लगिरहेछ। हामीले कहाँ जग्गाको के अरे सिटी अस्पताल खोल्ने होइन, सिटी अस्पतालको जग्गा त बिपीले लगिरहेछ। त्यो कम्पाउन्ड बाहिर चाहिँ नि एउटा होइन तरकारी पसलहरू यसो चाहिँ नि अव्यवस्थित भयो, सबै कुरा भानुचोक आइराख्नु बाध्यता भयो भनेर एउटा उ गरेको स्टे अर्डर तपाईँको चाहिँ नि गरिरहेछ है। र यस्तो भएको कारणले गर्दाखेरि यो अन्याय जुन धरानी जनतालाई परेको पर्छ भने अब म चाहिँ तपाईँको चुप लागेर बस्दिनँ। म चुप लागेर नबस्न पनि म अनुरोध गर्न चाहन्छु, किनभने यो जे गर्दा पनि हुने त्यो भनेको चाहिँ बिपी अस्पताल सारेर लगेको भन्ने बुझिन्छ क्या, उखालेर पो लगेन त। हरेक कुरा चाहिँ तपाईँको चाहिँ नि विस्थापित गर्दै गर्दै लाने हो नि त यिनीहरूले होइन। धरानमा भएको चाहिँ नि उच्च अदालतदेखि लिएर हरेक कुरातिर 14वटा चाहिँ नि अफिस पहिला गयो भन्ने कुरा चाहिँ छैन। अनि अब बिपी अस्पतालमा सेवा सुविधा बिमितले पाउँदैन भने त्यो अस्पताल होइन भौतिक रूपमा बिल्डिङ पो बोकेर नलगेको हो त, तर प्रशासनिक हिसाबले सेवागत हिसाबले त्यो बाहिर गइसकेपछि त होइन त्यसको अर्थ के रह्यो त? बिपी अस्पताल सारेकै जस्तो भयो धरानी जनताको लागि। त्यसले गर्दाखेरि यो खालको अन्याय हुनु हामी दिँदैनौँ, एटलिस्ट म चाहिँ दिन्न। अब चरणबद्ध तरिकाको हाम्रो आन्दोलन सुरु हुन्छ होइन, अब भइसक्यो भन्दा हुन्छ।
स्वरूप चाहिँ के हो सर चरणबद्ध आन्दोलन?
चरणबद्ध तरिकाले अब तपाईँको चाहिँ नि त्यहाँ आवाजहरू उठ्छ, अब आवाजहरू उठ्छ, बिस्तारै जान्छ होइन, बिस्तारै जान्छ।
मेयर साहब, जस्तै अब एउटा धरान नगरपालिकाको पनि त कमजोरी छ नि त। अहिले नगर अस्पताल भइदिएको थियो भने
कस्तो कमजोरी छ? मैले तपाईँलाई अहिले भर्खर के भने, नगर अस्पताल बनाउने जग्गा चाहिँ उसले लगेर कहाँ बनाउने त? मैले खोजेको हो नि त बनाउनु।
जस्तो अन्यत्र ठाउँ पनि त जग्गा व्यवस्थापन गर्न सक्थ्यो होला नगरपालिकाले।
कहाँ छ, कहाँ छ त, कहाँ? पहिलाको सिटी अस्पताल त्यहाँ हो भनेर हामीले बुझेका छौँ होइन। त्यो सिटी अस्पताल भन्नाले त्यहाँको त तपाईँको चाहिँ त्यो हाम्रो माताहरूको अस्पताल भनेर बुझेका छौँ। उहाँहरूले रातारात खोइ कसले गर्छ निर्णय होइन, उहाँहरूले लानु हो। उहाँहरूले जग्गा लगिसकेपछि मैले कहाँ बनाउने भने क्या, त्यो जग्गा तुरुन्त मलाई दियोस्, सुरु गर्छु म, यसपालिकै बजेटमा राखिदिन्छु पैसा। त्यसले गर्दाखेरि भएको ठाउँमा चाहिँ नगर्ने, अनि मैले कहाँ बनाउने भने कि त बिपी अस्पतालको जुन दादागिरी छ होइन, यो कसले चलाएको, कस्ता चाहिँ नि तपाईँको मान्छेहरूले चलाएको हो, यो विषयमा पनि अब खोज गर्नु जरुरी छ। धरान उपमहानगरपालिकाभित्र छ त्यो होइन, सबै मेरो भन्छ, कति सय बिघा अरे उसको अरे भन्छ। हुँदा हुँदा हाम्रो चाहिँ नि तपाईँको सिटी अस्पताल खोल्नुपर्ने हाम्रो पहिला राखेको पुरानो अस्पतालको जग्गासम्म लगिदियो होइन। अब यो छ, अब मैले त ठेका त लाउँला नि त, भोलि फेरि स्टे अर्डर जारी गरिदिन्छ। अनि त्यहाँ तरकारी बजार त बनाउनु नसकिरहेको अवस्था छ, अस्पताल बनाउनु सक्छु त? उसको आफ्नो स्वामित्वमा लगिसकेको, रातारात भ्रष्टाचार गरेर चाहिँ नि लगिसकेको, रातारात षड्यन्त्र गरेर लगिसकेको जग्गामा मैले अस्पताल बनाउनु सक्छु अब है? यसरी हुँदैन। र सम्पूर्ण न्यायप्रेमी होइन दाजुभाइ दिदीबहिनीहरूले यो कुरा बुझ्नु जरुरी छ। यो चाहिँ हुँदैन। त्यो दियोस् न, म सुरु गर्छु, यसपालि बजेट राखिदिन्छु म होइन, बजेट पनि बन्दैछ, दिइहालोस्, दिन्छ त। खालि नमस्ते गर्नु जानुपर्ने माथि को छ माथि, को हो त त्यो माथिको मान्छे चाहिँ? बडो चाहिँ नि ऊ लाग्छ क्या, तपाईँहरूसँग रिसाएको होइन है, फेरि पत्रकारसँग होइन।
म त साँच्चै होला आन्दोलन गरेर आएको कि कहिलेकाहीँ त नि अब के गर्ने, अब खै अब जिम्मा कुर्सीमा बसेको छोरो मात्रै हो।
अघि तपाईँले भन्नुभयो नि बिमा कम्पनीले संसारभरि यस्तो प्रचलन छ भनियो, तर यस्तो कुराहरूमा चाहिँ संसारको चाहिँ सिको गर्नु हुँदो रहेछ। संसारमा भएको सङ्घीयतालाई चाहिँ उहाँहरूले सिको गरिएको देखिएन क्या।
देखिएन, यही त कुरा छ त, होइन? यही कुरा त छ त,
तर सङ्घीयताको मोडलमा चाहिँ उहाँहरू जानु भएन। जति बेला पनि अरूको कुरा उहाँहरूको फेभरमा हुँदाखेरि चाहिँ संसारको माथि उदाहरण दिनुहुन्छ।
यही कुरा छ त।
यसले के देखाउन खोजेको, के देखाउन चाहन्छ कि यसलाई अरूले आरोप लगाए जस्तै स्वास्थ्यमा पनि यस्तो माफियाहरू घुसिएको हो त?
त्यही देखिन्छ,
एमाले काङ्ग्रेसको जो सत्ता गठबन्धन छ यसले पक्का पनि जनताको शिक्षा स्वास्थ्यको लागि चाहिँ अब थप जटिलता बनाउन खोजिएको, वास्ता नगर्न खोजिएको।
त्यही देखिन्छ, त्यही देखिन्छ, त्यही देखिन्छ, होइन? उहाँहरूले जुन तपाईँले भन्नुभयो होइन, गुड क्वेसन। अब के छ भने संसारको सिको गर्ने भन्नुहुन्छ उहाँहरूले, होइन? संसारको सिको गर्ने भन्दा संसार अनुसार पनि त चल्नु पर्यो। उहाँहरूले स्ट्यान्डर्ड के ल्याउँदै हुनुहुन्छ भने अमेरिकन स्ट्यान्डर्ड, युरोपियन स्ट्यान्डर्ड ल्याउँदै हुनुहुन्छ। अमेरिका र युरोप जस्तो बनाउनु भयो त उहाँहरूले देश, होइन? यहाँ बिचरा एउटा होइन गरिब मान्छे बिराम हुन्छ, बिमा तपाईँको चाहिँ हुने खानेले, तपाईँको चाहिँ पैसा हुने मान्छेले गर्ने हो र नहुने मान्छेले चाहिँ तपाईँको उपचार गराउन पाउने अधिकार यो देशमा रहने कि नरहने? अब कस्तो निर्णय गरेछ? धरान उपमहानगरपालिकाभित्र बसेको बिमितले, बिमा गर्ने मान्छेले इटहरी अथवा इनरुवा गएर उपचार गराउने, अनि त्यहाँबाट चाहिँ बिपी अस्पताल जानु भनेर लेखिदियो भने मात्रै बिपी अस्पतालमा आउने। के भन्न खोजेको? मैले अघि पनि भने नि, म हिजो हरेक व्यतिथिमा कराउने मान्छे हो, तर म यहाँ पदमा बसेको कारणले जथाभावी बोल्नु नमिल्ने मेरो पदीय एउटा चाहिँ नि ऊ पनि छ है। त्यसले गर्दा मात्रै चाहिँ नि, नत्र भने म अब धेरै कुराहरू मैले चाहिँ नि के अरे हेरिराखेको छु, थुप्रो कुराहरू हेरिराखेको छु। र उहाँहरूले जुन निर्णय गर्नुभएको छ यो जनघाती होइन, एकदमै अन्यायपूर्ण निर्णय छ गरिब दुखीहरूको लागि। विशेष गरी स्वास्थ्य उपचार त निःशुल्क गर्नुपर्ने हो वास्तवमा भन्ने भने, तर त्यो नभएको कारणले बिमाको तपाईँको चाहिँ नि पोलिसी उहाँहरूले ल्याउनु, बिमाको पोलिसी ल्याइसकेपछि बिमाको पोलिसी अनुसार सरकारले चलाउनु पर्छ नि त, होइन? अस्पताललाई हकार्यो, हाम्रो त होइन हजुर माथिको निर्णय भन्छ, होइन? अनि माथि कुरा गर्यो संसारको स्ट्यान्डर्ड यस्तो छ भन्छ, त्यसको संसार देखाएर हुन्छ? नेपाल कस्तो बनाइराखेको छ मान्छेले, होइन? संसारमा त के के छ के के छ नि, अलिअलि हामी पनि घुमेकै हो त्यहाँ, होइन? तपाईँ बिरामी हुनुहुन्छ कि हुनुहुन्न भन्दा पेरियोडिकल्ली होइन तपाईँको चाहिँ सरकार घर घरमा पुगिराखेको देशहरू पनि देखाएको छौँ नि हामीले, छैन है? हाम्रो त्यसो छ, क्युमा लागेर बिचरा बस्नुपर्ने, जता हेऱ्यो बेथिति, जता हेऱ्यो बेथिति, त्यहाँ आइसियु कहिल्यै नपाउने, होइन? कहिलेकाहीँ मलाई पनि चाहिँ यसो गरिब दुखीले फोन गर्नुहुन्छ, मैले फोन गर्दासम्म पनि तपाईँको चाहिँ नि त्यहाँनिर होइन देखेँ। अब धरान उपमहानगरपालिकाको मेयरले त तपाईँको चाहिँ नि होइन त्यहाँनिर सेवा सुविधा पाउन सकिरहेको छैन भने एउटा बोल्न नसक्ने मान्छेले पाइरहेको होला त?
तर जुन आइसियुको कुरो भएछ, पार्टीगत रूपमा सिफारिस भयो भने त आइसियु तत्काल पाउँछ भन्ने कुरो पनि आइरहेछ। भनेपछि तपाईँ राजनीतिक दलको व्यक्ति नभएको कारणले त्यो पनि हुनसक्छ।
त्यो पनि होला, त्यो पनि व्यथिति होला, त्यो पनि व्यथिति होला, होइन? त्यो पनि व्यथिति होला। त्यसले गर्दाखेरि हरेक व्यक्तिको स्वास्थ्यप्रतिको एउटा चाहिँ पहुँच र अधिकार सुनिश्चित हुन जरुरी छ, सुनिश्चित हुन जरुरी छ। अब त्यो बिमाको बोर्डको चाहिँ नि अघि निर्देशकसँग कुरा भयो है, यताको दुखेसो फेरि अर्कै छ। 75 करोड पैसा बिमा बोर्डले हामीले दिएकै छैन भन्छ डाइरेक्टर, होइन? अनि 75-75 करोड पैसा रोकेर राखिदिइसकेपछि अस्पताल कसरी चलिरह होला फेरि अर्को प्रश्न छ है। यो बिपी अस्पताललाई चाहिँ तपाईँको एउटा क्लिनिकको रूपमा यिनीहरूले सञ्चालन गरिरहेछ, त्यो पनि छ है। एउटा चाहिँ गरिब दुखीले लाइनमा बगेर अपरेसन गरेर 6 महिना पर्खिनुपर्छ, होइन? अनि त्यहाँदेखि तपाईँको पैसा हुने खानेले चाहिँ भरे भोलि नै हुने खाने अथवा त्यही माथि पहुँच होस् उसको, होइन? ठुलो बडा भन्नेले चाहिँ भरे भोलि नै पाउँ। अनि हुने खानेकै मात्रै देश हो त यो। त्यो बिमा भन्ने पोलिसी सरकारले किन ल्यायो, के को लागि ल्यायो, प्रश्न गर्न चाहन्छु। त्यो पोलिसी ल्यायो भने चलाउनै नसक्ने पोलिसी उहाँहरूले लिएको हो कि होइन? के भएर पैसा चाहिँ रोकेर राख्यो त? यो सबै कुरा चाहिँ बिपी अस्पताललाई होइन एउटा खण्डहर बनाउनुपर्छ भन्ने खालको षड्यन्त्रले काम गरेको जस्तो मलाई लाग्छ। अब त्यहाँनिर चाहिँ तपाईँको होइन भाँडभैलो गर्न जानु नपरोस्, म चाहिँ त्यो भन्न चाहन्छु। त्यो त्यहाँको सिनेटको मेम्बर पनि हो, बैठक कहिले राख्दैन? स्वास्थ्य मन्त्रीलाई प्रश्न गर्न चाहन्छु, कहिले राख्ने बैठक?
हजुरको त हिजो चुनावको एजेन्डा पनि थियो होइन सर यो?
होइन थियो त, छ त भन्दैछु त, त्यहाँको सेनेट मेम्बर पनि हो म, बैठकै राख्दैन। यत्रो चाहिँ नि साढे तपाईँको चाहिँ 3 वर्ष भयो, एकचोटि बैठक राख्यो है, एकचोटि बैठक राख्यो, बैठकै बिना चलिरहेको छ, बैठकै बिना तपाईँको चाहिँ नि भवनहरू बनिरहेको छ, बैठकै बिना भइरहेको छ। त्यस्तो पनि हुन्छ, त्यसरी चल्छ। धरान उपमहानगरपालिकाभित्र छ, के छ कसो छ होइन, मेयरको भनाइ के छ, सम्पूर्ण जनप्रतिनिधिहरूको कार्यपालिकाको भनाइ के छ, धरान उपमहानगरपालिकाको मेरो मतलब होइन तपाईँको चाहिँ नि मेरो हुनुपर्छ भन्ने छैन, धरान उपमहानगरपालिकाको होइन के छ त, माग के छ त, यस्तो हुँदैछ है भनेर जानकारी दियो, निर्णय लेख्यो अरे माथि होइन, निर्णय लेख्यो। अब हामी त निर्णय कार्यान्वयन गराउने, त्यो निर्णय चाहिँ कसरी लेख्यो त्यस्तो खालको जे पाए त्यही गर्ने। त्यसले गर्दाखेरि यो खालको कुराको हामीले चाहिँ नि खुलेर भण्डाफोर गर्छौँ। अब तपाईँको चाहिँ नि यस्तो व्यथिति हुन्छ भने त्यहाँनिर धेरै मान्छेले दुःख पाउँछ, धेरै धेरै मान्छेले दुःख पाउँछ होइन। र यसलाई चाहिँ नि बिपी अस्पताललाई एउटा स्वास्थ्य केन्द्रको रूपमा, सानो के अरे स्वास्थ्य चौकीको रूपमा है डिमोसन गर्दै डिग्रेड गर्दै झार्ने हो कि यसलाई चाहिँ व्यापक रूपमा अझै चाहिँ ठुलो बढाउने हो, यो पनि म प्रश्न गर्न चाहन्छु। पहिला भएको चाहिँ नि कोटा, एमबिबिएसको कोटा पनि घटाइदिएको छ होइन, पहिला जति पढाउनु सक्थ्यो अहिले सिट घटाइदिएको छ। सबै कुरा तपाईँको चाहिँ बिमाबाट हुन थालिसकेपछि होइन तपाईँको चाहिँ नि के हो त भन्दाखेरि बिमा बोर्डले पैसा नदिएको कारणले गर्दाखेरि इन्कम पनि थोरै छ भन्ने छ। त्यसले गर्दाखेरि सबै कुराहरू त्यहाँको नेतृत्व, माथि बस्ने मान्छेहरू सबैजनाले जनताको स्वास्थ्य सेवा, त्यो पनि अलिकति गरिब दुखीको स्वास्थ्य सेवा, धनी मान्छे त धेरै बिराम पनि हुँदैन, ती बिराम भने त गरिब त हो होइन, गरिब दुखीको स्वास्थ्य सेवालाई चाहिँ सर्वोपरि ठानेर निर्णयहरू गर्नुपर्छ।
होइन, नगरको मातहतमा ल्याउने भन्ने निर्णय अस्ति कार्यपालिकामा भएको, त्यसको पहल चाहिँ के भइरहेछ अहिले?
गऱ्यौँ त हामीले, त्यसको गऱ्यौँ त हामीले, कतिचोटि पठायौँ भनिराखेका छौँ होइन। हाम्रो आफ्नो चाहिँ तपाईँको धरान उपमहानगरपालिका मेरो कि मेरो भन्छ, यो त अघि भर्खर हाम्रो यता सरले भन्दै हुनुहुन्थ्यो होइन, सङ्घीयताको अभ्यास खोइ त सङ्घीयताको अभ्यास। धरान उपमहानगरपालिकाको बाटोमा हिलै हिलो हुन्छ, खाल्डामा चाहिँ मान्छे लडेर त्यहाँनिर घाइते भइरहेको हुन्छ, नजिकैको सर्दु खोलाबाट, सेउती खोलाबाट मिसगिटी लिएर लगाउँदाखेरि वन आइपुग्छ। गर्न खोजेको के हो है? अब उपरान्त कोही कसैले त्यसरी छेक्छ भने त्यही निकायलाई म पठाउँछु होइन। उता चाहिँ नि तपाईँको खेतबारी बगाइसक्यो, सहरभित्र खोला पुगिसक्यो होइन, जाली लगाउनु गयो चाहिँ तपाईँको चाहिँ त्यहाँनिर डोजर पठायो, वनले किन गरिस् भन्छ। वन कार्यालयले तपाईँको चाहिँ के अरे बनाइदिने हो त त्यो तटबन्धन है। यो कानुन त्यो कानुन, हामीलाई चाहिँ जिम्मेवारी धेरै दियो है, र जनतासँग दिन रात सँगै बसै भन्ने जिम्मेवारी दियो, दायित्व दियो, तर अधिकार दिएन क्या। समस्या त यहाँ छ नि त होइन। बारी खनेर चाहिँ देखा भन्छ, न कोदालो दिन्छ, न कुटो दिन्छ, न बेल्चा दिन्छ, न गैँती दिन्छ। खनेर देखाउने केले? नङ्ग्राले, दाँतले कि केले खन्ने मैले? खन्ने मैले केले होइन? जनतासँग दिनरात बस्ने मान्छे हो नि स्थानीय सरकार हामी त होइन। ए बगायो है हामीलाई, ल है हजुर भन्नुहुन्छ, कराउनुहुन्छ, ए गयो भरे तपाईँको चाहिँ एउटा ढुङ्गा टिप्दा तिर तिर सिटी बजाउँदै आइपुग्छ वनको कार्यालय। यस्तो पनि हुन्छ। धेरै धेरै तपाईँको चाहिँ समस्या छ। सङ्घीयता त स पनि छैन यहाँ, के छ सबै कुरा होइन, कन्ट्रोल गरेर सबै माथिकोले राखिरहेको छ। अनि खालि जीव हजुर भन्नु जानुपर्ने सिंहदरबार आउनु, सिंहदरबार हजुर हजुर खानेपानीको लागि कति धाएँ तपाईँलाई थाहा छ कि छैन? थाहा छ नि। पैसा लगाइदिएको चाहिँ 4 करोड। 4 करोडले सप्तकोशीको पानी आउँछ? चाहिँदैन मलाई।